ढुङ्क ढुङ्क चैदाने आराका इङे बैदाने, ढुङ्क ढुङ्क चैदाने आराका इङे बैदाने।
यसलाई चाहिँ सिलाम साकमा, सी भनेको मरेको, लाम भनेको बाटो, साकमा भनेको चाहिँ बाटो छेक्नु।
हजुर हजुर हजुर,
मरेको मान्छेहरूको नजर नपरोस्, बोक्सी डाइनीको नजर नपरोस्, शत्रुले विजय गर्नु नसकोस् भनेर लगाइन्छ यो सिलाम साकमा।
नजर नलागोस्। हजुर, सिलाम सागमा हुइलुङ हान्दाखेरि यहाँ चाहिँ हामीले छोक्राहरू, वासिमहरू, अदुवालाई के भन्छ, चिसो पानीहरू, यो चाहिँ वासिम है।
हजुर हजुर, छोक्रा मर्चा।
वासिम भनेको चाहिँ हाम्रो राई भाषाबाट वासिमलाई जाँड भन्छ है। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आजको भ्लगमा चाहिँ सुँगुर सुँगुर होइन, आजको भ्लग भनेको चाहिँ हामी राई जातिहरूको चाहिँ मान चाड चण्डी साकेला अब वैशाख पूर्णिमादेखि सुरु हुने। अब आजको दिन चाहिँ हाम्रो लेटाङ नगरपालिकामा अन्तिम गर्नुको लागि चाहिँ यो पछाडिपट्टि देखिरहनु भएको गाडेको सेउलीहरू चाहिँ अब यहाँबाट चाहिँ हाम्रो चण्डी साकेला चाहिँ सुरु भएर माथि साकेला थान, माथि थानमा गएर चाहिँ पूजा गरेर आएर नाचेर साकेला नाचिसकेर आएर चाहिँ यो उखेलेर अनि अन्त्येष्टि हुने हो है। यो चाहिँ हाम्रो राईहरूको झन्डा हो, किराँतीहरूको। हाम्रो नछुङ उहाँ हुनुहुन्छ, सेवा नछुङ। सेवा भनेको चाहिँ हाम्रो राई भाषाबाट नमस्कार, सेवा स्याउना भनेको चाहिँ साथीहरू है।
सेवा
उहाँ चाहिँ हाम्रो नछुङ हुनुहुन्छ। अब उहाँले चाहिँ माथि साकेलामा गएर पूजाआजा के के गर्नुपर्छ त हामीले साकेलामा गएर?
साकेलामा गएर त्यो साकेलालाई चण्डी भगवती देवीलाई,
हजुर
हामीले यसरी हावा बतास नआओस्,
हजुर
असिनाहरू नआओस्, हामीले राम्रो शुभभावे होस्, झाइ झगडा नहोस् भनेर चाहिँ चण्डी भगवती देवीलाई चाहिँ नमस्कार गरेर अनि तपाईँलाई भोग दिँदैछौँ हामीले, तपाईँले यसपालिदेखि रक्षा क्षमा गरिदिनुहोस् भनेर।
हजुर हजुर
यो हाम्रो भनेको चाहिँ के हुन्छ भने क्षमासुङ भन्छ, क्षमा भनेको चाहिँ सालको बोटको फेदमा।
हजुर। छेमासुङ भन्छ सालको बोटलाई चाहिँ हाम्रो राई भाषाबाट।
हजुर,
हजुर हजुर,
क्षमा भेन्डा भनेको चाहिँ फेदमा, फेदमा बसेर तपाईँहरू उ गर्नुहुन्छ, हावा बतासहरू नआओस्, कुनै असिना पानी नआओस्, त्यही भनेर आफूले चाहिँ बल माग्नुपर्छ।
फेदमा
हजुर, शक्ति माग्नु पर्यो।
शक्तिमा आउनु पर्यो। भनेपछि हामीले प्रकृति पूजा पनि गर्नु पर्दो रहेछ किराँतीहरूले, होइन त?
हजुर हजुर,
हो, चट्याङ सट्याङ नपरोस्, हुरी बतास नपरोस्, खोला नालाले नलागोस्,
चट्याङ नपरोस्, हुरी बतास नपरोस्, असिना नलागोस् भनेर चाहिँ तपाईँले हेर चण्डी भगवती देवी हो प्रभु, हामीले मानिलिएको होइन, हाम्रो पुर्खा पिता पुर्खादेखि मानिलिएको हो र हामीले तिमीलाई उ गर्दैछौँ, भोग दिँदैछौँ, भोग खानु राम्ररी गरिदिनुहोस् है भनेर चाहिँ बिन्ती सेवा गर्नु।
पुर्खा हजुर बिन्ती सेवा गर्नु पर्यो है।
हजुर
भनेपछि हामीले उहाँ सिद्ध्याएर आएपछि अनि हाम्रो आजदेखि चाहिँ चण्डी समाप्त हुन्छ होइन त?
हजुर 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 हजुर।
उहाँ चाहिँ हाम्रो नचुङ हुनुहुन्छ भने अब यतापट्टि हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो ढोल हो है, यो झ्याम्टा, अनि यो चाहिँ काका यो हातमा बोक्नु भएको चाहिँ के के हो?
भित्रमा ढोल।
यो सिलिमी, यसलाई पमी भन्छ।
यो चौरीको होइन त काका?
पुच्छर, चौरीको पुच्छर हो, तर हाम्रो भाषाबाट पमी भन्छ।
यो चौरीको पुच्छर, यसलाई चाहिँ पमी हाम्रो राई भाषा। हजुर, अनि यो चाहिँ सिलिमी हो।
नमस्कार। यो सिलिमी, सिली टिप्दाखेरि यसो गर्दाखेरि यसरी सिली टिप्दा टिप्ने
हजुर,
त्यसो हल्लाउने
भनेर सिलिमी
यो चाहिँ भनेको जसले चाहिँ सिलिमपा भनेको चाहिँ एउटा नाच्नेहरूको नायिका होइन त, अगुवाको अनुसारमा चाहिँ हामी नाच्नु पर्यो।
को नाइके अगुवा, अगुवा नाच्नुपर्छ।
अनि अगुवाहरू कराउँछ नि बेला बेलामा काका, त्यो चाहिँ के हो?
कराउँछ, कराउँदैन, कराउने होइन, त्यो कराएको चाहिँ होइन। के गरेको भने त्यो चाहिँ सिली परिवर्तन गर्ने बेलामा सबैलाई जानकारी गराएको।
हजुर हजुर, ए सोही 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 गरेर कराउने।
सही सैला है, सही सैला भन्ने चलन छ। यो सही सैला भन्ने कुरा चाहिँ ऐतिहासिकको कुरा हो है।
हजुर हजुर,
सैसैला भनेको चाहिँ किराँती राजाको छोरीको नाउँ सैसैला थियो अरे है।
हजुर हजुर
रामेछापको किराँती राजाको छोरीको नाउँ सैसैला थियो अरे।
हजुर
अनि त्यो सैसैला एकदम रिसायो अरे।
हजुर।
अनि रिसाएर अनि त्यहाँदेखि बाटोमा निक्लेर सबैजनाले साकेला नाच्दै सैसैला है सैसैला भनेपछि अनि खुसी भएर ऊ नाच्नु आएको थियो अरे। त्यही कारणले गर्दा यो सैसैला भन्ने चलन त्यहाँबाट चलिआएको हो।
भनेपछि उहाँलाई चाहिँ फकाउनु भएको भनौँ न, सही सहीलाई गरेर। ए ल धन्यवाद काका। अनि यो चाहिँ के हो काका, यो यहाँ लाउनु भएको
यो यसलाई चाहिँ सिलाम साक्मा भन्छ, राई भाषाबाट यसलाई सिलाम साक्मा भन्छ राई भाषा।
हाम्रो राई भाषाबाट? हजुर। अनि यो चाहिँ
यो चाहिँ फुर्का हो, रुमाल सुमाल यसो मुख पुछ्ने रुमाल हो, फुर्का हो। यो चाहिँ यसलाई चाहिँ सिलाम साक्मा।
चण्डी नाच्दाखेरि हजुर
सी भनेको मरेको, लाम भनेको बाटो, साक्मा भनेको चाहिँ बाटो छेक्नु।
हजुर हजुर,
मरेको मान्छेहरूको नजर नपरोस्, बोक्सी डाइनीको नजर नपरोस्, शत्रुले विजय गर्नु नसकोस् भनेर लगाइन्छ यो सिलाम साक्मा।
नजर नलागोस्। हजुर, सिलाम सागमा। ल साथीहरू, अब मलाई त त्यति धेरै थाहा छैन, जस काकाहरूले भनिदिनु भयो है। अब हामी एकछिनमा चाहिँ हाम्रो भाइहरू पनि पुरा चण्डीनाथलाई एकदम दम तयार भएर भाइ बाबुहरू सानसानो भाइहरू पनि आइसकेको छ। अब यहाँ यसरी नै मान्छेहरू भेला हुँदै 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 हाम्रो मामा हजुर पनि ल सेवा सेवा मामा सेवा हाल्नु, मेरो मामा पनि आउनुभएछ
ए भान्जा भान्जा, ओइ आज हाम्रो लेटाङमा चाहिँ भव्य हाम्रो आज बजार लाग्दैछ।
आज।
टकाटक सबै आउनु होला।
साग
रुपी साकेला उहाँलाई म चाहिँ प्रमुख भन्छ आज चाहिँ। बाहिर चाहिँ म हो ल बाहिरको आजको।
ए ए भनेपछि मामा चाहिँ उहाँ चाहिँ मेन, हामी तपाईँ चाहिँ बाहिरको हामी।
हजुर हजुर।
ए ल ल, मामा चाहिँ सहयोगीमा हुनुहुँदो रहेछ। मामा पनि मजाले, मामाको पनि राम्रो राम्रो पो लाएर आउनु। यो चाहिँ के हो मामा यो?
यो चाहिँ पर्वतैमा चाहिँ चिन्ह भन्छ।
वा हजुर,
अब हाम्रो भाषामा चाहिँ वाबु खरुवा तिन चार नाम छ। वाबु नै हजुर
वा यो चाहिँ हुइलुङ हान्दाखेरि यहाँ चाहिँ हामीले छोक्राहरू, वासिमहरू, अदुवालाई के भन्छ, मर्चा, बेचु हो
हजुर। छोक्रा मर्चा चोखो झार बिछु लगायत चोखो रक्सी अब धेरै हुन्छ।
हेङमा हेङमा भनेको रक्सी,
हजुर
हजुर।
रक्सी लगाएर गरेर।
ल यहाँ मामाले त फुर्कामा कति मजाको यो के, यो हाम्रो के भन्छ दुम्सीको काँडा पनि लगाएर कति मजाले लाउनु।
हजुर। यसलाई दुम्सीको काँडा यो चाहिँ ओरिजिनल वाबु, यो पनि हजुर, यो ओरिजिनल, यो पनि ओरिजिनल हो।
ए ओरिजिनल वाबुक पनि बोक्नु भएको रहेछ मामाले। मामा चाहिँ साह्रो मजाले लाउनु भएको रहेछ।
यो चाहिँ अन्तर्राष्ट्रिय हो। हजुर हेर्नुहोस् ल ल है, हाम्रो भान्साको चाहिँ सबै लाइक सब्सक्राइब कमेन्टै भयो।
उहाँ चाहिँ मेन नछुङ हुनुहुन्छ भने उहाँ चाहिँ सहायक नछुङ हुनुहुँदो रहेछ होइन।
हजुर।
उहाँहरू चाहिँ आजको साथीहरू, यो चाहिँ अब घरको जेठा छोराकोमा खास चाहिँ अब यो कुना देउता कोठा पनि हुनुपर्ने हो, तर अब हामी दाजुभाइ छुट्टिएको छैनौँ होइन, घर मात्रै फाल्टो फाल्टो बनाएको छ भने हाम्रो देउता कोठा चाहिँ यहाँनिर छ। अब देउता कोठा दिसुन कुना भन्छ हामी चाहिँ होइन। अब पितृहरूलाई पूजाआजा गर्ने ठाउँ, अब सम्झिने ठाउँ हाम्रो उँधौली उभौली गर्दाखेरि म यसको बारेमा हजुरहरूले मलाई पनि जानकारी, पुरै जानकारी त थाहा छैन। अब मभन्दा अग्रजहरूलाई नै सोध्नुपर्ने हुन्छ, म नछुङहरूलाई नै सोध्छु यो भित्रको बारेमा चाहिँ हजुरहरूलाई म यो कुरामा पनि जानकारी गराइदिन्छु साथीहरू है। र अब हामी चाहिँ दिसुन कुनातिर जाँदैछौँ है। अब अहिले चाहिँ म हाम्रो देउता कोठा भन्छ यसलाई चाहिँ, देउता कोठाको बारेमा मलाई त्यति छैन, मभन्दा अग्रजहरू मेरो काका हुनुहुन्छ यहाँ र बाजे हुनुहुन्छ, उहाँहरूलाई सोध्दैछु म। यो चाहिँ के हो काका?
यो चाहिँ हाम्रो पित्रलाई, यहाँको हाम्रो यो चुला हाम्रो पित्र हो।
हजुर हजुर
ऊ त्यहाँनिर माटोको घेम्पा छ।
हजुर, यो माटोको घ्याम्पा।
यो माटोको घेम्पा होइन, यो माटोको घेम्पा होइन, यो हामीलाई उत्पत्ति गर्ने यो आमा हो।
हजुर
यसलाई हामीले आमा मान्छौँ है।
हजुर
अनि अब अहिले हामीले यहाँ यसले यो अदुवा छ, चोखो जाँड छ, यहाँनिर तितेपाती छ, यहाँ धुपबाती छ, यहाँ अक्षता छ र यो चिन्डोहरू छ।
हजुर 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 हजुर
यो सबैले यो हामी हाम्रो सुप्तुलुङ, यो दायालुङ सुप्तुलुङलाई हामी पूजा गर्छौँ।
हजुर,
यसलाई सुप्तुलुङ भनेको चाहिँ हाम्रो तिनवटा चुला हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण होइन।
नेपालीमा पनि भनिदिनु न सुप्तोलुङ र। हजुर हजुर
यो माखलुङ, पाखलुङ, साम्बिलुङ भनेर भन्छ।
हजुर
यो एउटा आमा हेर्ने ढुङ्गा, एउटा बाउ हेर्ने ढुङ्गा, एउटा पर पाहुना हेर्ने ढुङ्गा।
हजुर हजुर हजुर
यो तिनवटा ढुङ्गा भएर हामी तिनवटा ढुङ्गालाई हामीले आगो बालेर हामीले यहाँ खानेकुरा पनि पकाएर खान्छौँ। र यो तिनवटा ढुङ्गाले चाहिँ हाम्रो महत्त्वपूर्ण कार्यहरू, यो घरमा अन्धकार हुन आँटेको, खराब हुन आँटेको यो ढुङ्गाहरू अँध्यारो भयो भने, सामिलुङ अँध्यारो भयो भने कुटुम्बमा मान्छे मरौ परो हुने सम्भावना हुन्छ।
हजुर हजुर हजुर।
माखलुङ भनेको चाहिँ छोरी मान्छे हाम्रो गाउँको आफन्त दाजुभाइ मर्नु छ भने यो माखलुङ चाहिँ अँध्यारो हुन्छ अरे।
हजुर।
अनि त्यो पाखलुङ चाहिँ हाम्रो बाउखालहरू मर्नु छ, भतिजो खालहरू मर्नुपर्छ, छोरा मान्छे मर्नु छ भने पाखलुङ अँध्यारो हुन्छ अरे।
ए, भनेपछि यो चाहिँ अलिकति बोल्नु चाहे, यो चाहिँ अब चुलाहरू चाहिँ अलिकति अँध्यारो भयो ओरो भने चाहिँ सम्झिनु पर्यो, अब अनर्थ।
र यो अनाथ हुनु आँट्यो हो।
हजुर हजुर
यो त्यस्तो चिज हो।
हजुर।
हाम्रो किराँतीहरूको महत्त्वपूर्ण थलो भनेको यही हो।
ए, अनि यो चाहिँ के गरेको यो चाहिँ?
यो यसमा
हजुर
अब यता मेलातिरको माहौल चाहिँ
हजुर
चारी लिनु हामी जाँदैछौँ हामी साकेला थानमा।
आमामा चमाचम लभ
हजुर
चारी भनेको के हो भने अन्नको सह।
सुपर बाटोदेखि नै
हजुर
यहाँ सतब्यु पलब्यु पनि अलिअलि लाएको छ
खेलाउने हरेक कुराको मेलाहरू
हजुर हजुर
होइन, त्यहाँ हाम्रो चोखो चिजहरू पनि लाएको छ त्यहाँभित्र।
भइसकिरहेको यस्तो देख्दा चाहिँ सानो केटाकेटीमा
हजुर
त्यो अन्नको सह आज हामी साकेलामा गएर हामीलाई अन्नको सह प्रशस्त दिनुहोस् है,
हामी पनि मेला भरेको घुमेको डुलेको याद आउँछ। बचपन भनौँ न, बच्चाको याद आउँछ।
हजुर।
हामीहरूलाई खानुको लागि, हाम्रो बचाउनुको लागि, हाम्रो दर सन्तान बचाउनुको लागि, इष्टमित्र नरनाता कुल कुटुम्ब बचाउनुको लागि हामीलाई राम्ररी अन्न फलाइदिनुहोस् भनेर अन्नको सह माग्नुको लागि हामी साकेलामा जानुको लागि बनाइएको यो
हजुरहरूलाई आउँछ आउँदैन? मैले त्यतापट्टि हो होइन, सबै यो सरसर्ती छेउछेउ छेउछेउ देखाउँदैछु हजुरहरूलाई। चेलीहरू चटपटे सटपटे खाने चिज पनि छ, मजा मजाको खाने कुराहरू छ नानी बाबुहरूको लागि भनेर भने खाने कुरा पनि रहेछ।
चारी त्योङे भन्छ यसलाई।
यसलाई चाहिँ
स्टलहरू मजाको यतापट्टि बन्दैछ भने
चारी त्योङे भन्छ है।
धेरै धेरै धन्यवाद हजुरले त्यो राम्रो मैले नबुझेको कुराहरू पनि भनिदिनु भयो, धेरै जान्ने मौका पाएँ।
यतापट्टि अनि फेरि हाम्रो बहिनीहरू आमामा यस्तो रास कतिवटा फेरि काकाले देख्यौ जिस्काए पनि मैले देखाएँ
र यो यतापछि हाम्रो नछुङ पनि आइसक्नु भएको छ।
अहिले हाम्रो चुला पूजा गर्दै हुनुहुन्छ।
छेउबाट लिएको हाम्रै घरको हो भन्ने कुरा गरेर फुलबहादुर मामा।
यही चुलाबाट चाहिँ हामीहरूलाई धेरै अन्न पानीहरू उत्पादन होस्, अन्न पानी खान पाइयोस् र यहाँ हाम्रो घरमा नराम्रो कुकर्महरू नहोस्, राम्रो कार्य होस्, सबल हौँ, स्वास्थ्य हौँ, स्वास्थ्य रहनु सकौँ, दर सन्तान नरनाता कुल कुटुम्ब सबै राम्रो होस् भनेर अहिले बल माग्ने कार्य हुँदैछ।
हेर्नु त यहाँ झन् आमा नानीहरूको सबै लाउने कुराहरूदेखि लिएर बाबु साबु हरेक कुराहरू यस्तो राम्रो लाग्यो यो मलाई देख्दाखेरि चाहिँ है। यहाँ हामीले मुखले बजाउने विनायक पनि रहेछ। अनि यहाँ हाम्रो बहिनीहरूको बबल टीको स्टल पनि थियो। मलाई बबल टी खानुहुन्छ भन्दै थियो, म दिएन किनभने रोड।
खालीहरूको नाम
खालीहरूको नाम हो हाम्रो तररा बस्तीको
ए नयाँ को छ? नयाँ अहिले खालीमा कोही गएको छ छैन तिमीहरूको?
तररा गएको।
खाली भनेको काका?
मरेको मान्छे
खाली भनेको मरेको मान्छे देउतामा गएको
ए, मरेको मान्छे
चुलामा गएको चाहिँ
देउतामा गएको
तररा अस्ति
बित्नु भयो।
हाम्रो नाम थाहा छैन मलाई, खस्नु भएको तिमीहरूको बाजे हाम्रो तिप्पा, उहाँको नाम थाहा छैन।
बाहिर खानेलाई चाहिँ यहाँ दिइँदैन। हजुर,
उहाँको तत्काल हामीले बोलाइरहनु जरुरी पर्दैन।
पर्दैन, अहिले आगो बोलाउँदा पनि हुन्छ।
जानुका देवी।
ए, मरेको मान्छेलाई पनि बोलाउनु पर्छ।
छेत्री बाहुनको भाषामा भन्ने हो भने हामीले पिण्ड दिएको जस्तै हो, वर्ष वर्षमा पिण्ड दिएको।
ए, यो चाहिँ हजुर
राम्रो गतिले मरेकोहरूलाई चाहिँ चुलामा राख्छौँ, नराम्रो गतिले मरेको चाहिँ झुन्डिएर मरेको, डढेर मरेको, लडेर मरेको मान्छेहरूलाई चाहिँ हामी बाहिर सिया मारेर, हामी सिया बनाएर बाहिर भूतको रूपमा राख्छौँ।
हजुर।
अहिले त भूतलाई पनि उहाँले दिनुहुन्छ, भूतहरूलाई पनि।
भूतलाई पनि दिनुहुन्छ भनेपछि राम्ररी कालगतिले मरेकोहरूलाई चाहिँ
भूत भएर कालगतिले राम्ररी मरेकोहरूलाई चाहिँ हाम्रो चुलामा राख्ने चलन छ।
चुलामै राख्छौँ।
चुलामा हामी बोलाउँछौँ वर्ष वर्षमा, उँधौली उँभौलीमा।
कृष्ण कुमारी।
मोबाइलमा हेर्दै हाम्रो पुस्ताहरूको नामहरू भन्दैछ। अनि यो के पनि भन्छ नि, यो हँसाली के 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 भन्छ नि, त्यो चाहिँ सामे म चिन्यो।
त्यो चाहिँ सामै हो हाम्रो मचिनुङ। मचिनुङ भनेको चाहिँ मरेको मान्छेहरूलाई बताउने नाम।
हजुर।
नुङ भनेको नाम, तेरो नुङ, खामो नुङ भनेर भन्छौँ नि, तेरो नाउँ सुसन्ते, सुसन्ते भनेको तेरो नुङ हो है।
ए हजुर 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 हजुर
हो त्यस्तै मचिनुङ भनेको चाहिँ मरेको मानिसहरूलाई बताउने नाम, फल्नाको नामदेखि आज तँलाई दिँदैछौँ है, तेरो भाग यो उँभौलीको भनेर दिने हो।
हजुर हजुर। उभौली भनेको चाहिँ यो गर्मी महिनामा चाहिँ उभौली भन्छ होइन?
अब यो अहिले भन्छ दक्षिणायन भन्छ है, संस्कृति भाषाबाट अथवा हिन्दू संस्कारबाट अहिलेको जो ज्योतिषीबाट चाहिँ अहिले दक्षिणायन, दक्षिणतिर सूर्य गएको बेलामा गर्मी हुन्छ है।
हजुर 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 हजुर
अब उत्तरतिर सूर्य गएको बेला उत्तरायण, उत्तरायण चाहिँ कहिलेदेखि भनेदेखि अब असार साउने सङ्क्रान्तिदेखि उत्तरतिर सूर्य जान्छ।
हजुर।
त्यसो भएको कारणले गर्दा त्यतिखेर जाडो हुन्छ।
उँधौली झर्नु पर्छ हाम्रो पुर्खाहरू चाहिँ
उँधौली त्यतिखेर चाहिँ भएको हो। त्यसरी उँधौली र उँभौली भनेको अर्थ त्यो हो।
त्यो भएर चाहिँ उँधौली र उभौली भन्यो। अब धेरै कुरा ज्ञानपूर्ण कुराहरू भन्नुभयो काकाले, धेरै धेरै धन्यवाद काकालाई पनि। हाम्रो थुम्से बोक्ने चाहिँ हाम्रो चेलीहरू दुईजना हुनुहुँदो रहेछ उहाँहरू। ल धन्यवाद, thank you thank you. अघि देखाएको मैले थुम्सेमा चाहिँ त्यहाँ चाहिँ हाम्रो पलबिउ सतबिउ, यतापट्टि चाहिँ हाम्रो झन्डा बोक्ने बाबु झन्डा बोक्ने बाबा, ल सेवा सेवा। अब लगभग लगभग मान्छेहरू थुप्रिँदै हुनुहुन्छ, सबैजना भेला हुँदै हुनुहुन्छ। अब भेला भएर चाहिँ हामी सबैजना यहाँ राई साकेला थानतिर हामी लाग्छौँ। साथीहरू, हजुरहरूलाई अलिअलि जानकारी गराइदिएँ मैले जानेसम्म बुझेसम्म होइन, सोधे पनि उहाँहरूलाई नजाने कुरा। अब चाहिँ हामी लगभग लगभग अब दिसुङकुनामा पनि पूजाआजा गरिसकेर हाम्रो पितृहरूलाई बुझाइ सम्झाइ बुझाइ गरिसकेर अब चाहिँ हामी यहाँबाट मासतिर साकेलातिर जान्छौँ साथीहरू। माबुढी भयो है, चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले चाहिँ साकेला नाच्नु पर्यो है भाइ आज चाहिँ। ल आज हाम्रो लास्ट होइन साकेला, लेटाङको लास्ट हो आज चाहिँ बवाल नाच्नु पर्यो साकेला। ल हाम्रो मामाहरू रातो पिरो भएर तातिएर आइसक्नु, आगो भइसक्नु भएको छ मामाहरू पनि।
अनि भोलि नै ठिकै छ।
आरामै छ हौ। ल हाम्रो भाइहरू पनि आइसकेको छ, बहिनीहरू चेलीहरू धमाधम मान्छेहरू भेला हुँदैछ। अब चाहिँ चण्डीको रौनक पनि भर्सक भर्सक राम्रो राम्रो हुँदैछ। यहाँ हाम्रो बहिनी पनि पहिले एकदम नाच्नुहुन्थ्यो साकेला होइन, तर यो अब चल्लाको माउ भएर I'm so sorry भन्नु बहिनीलाई पनि। अनि यतापट्टि चाहिँ अब यहाँ देखाइसकेको छौँ तपाईँहरूलाई। यहाँ हेर्नु, यहाँ यो चाहिँ अब अगुवाहरूले बोक्नु पर्ने होला। यो चाहिँ शिर उठाउनुको लागि, यो शिर उठाउने हो है साथीहरू। भरे हामी साकेला नाचेर आइसकेपछि यो सेउली चाहिँ उखाल्नुपर्छ। अघि राई भाषाबाट खोइ के भन्नुभयो काकाले, मलाई त त्यति थाहा छैन पनि। अब हाम्रो फुपा चाहिँ साकेला नाच्नु नजानु हुने, ल अब जानुपर्छ।
जानुपर्छ अब नाच्नुको लागि।
त दौरा सुरुवाल छ कि छैन तपाईँको? दौरा सुरुवाल त्यो म त लाउँदिनँ दौरा सुरुवाल, मलाई चिनी कमिला जस्तो देखिन्छ कि, लाउनु पर्यो नि फेरि। ल अब सहायक नचुङले चाहिँ सबैले टिका लगाइदिनु हुनुहुन्छ। हाम्रो किराँतहरूले चाहिँ अब रातो टिका लाउँदैन होइन, अब पहेँलो टिका लाउनुपर्छ। यो चाहिँ दिसुङकुनाबाट पूजा गरेर यसो चिसो पानीहरू, यो चाहिँ वासिम है, वासिम भनेको चाहिँ हाम्रो राई भाषाबाट वासिमलाई जाँड भन्छ है। ल वासिम खाएर आज साकेला नाच्ने होइन। ल ल हाम्रो नचुङ पनि निस्किँदै हुनुहुन्छ। ल नचुङ अब बाहिर निस्किँदै हुनुहुन्छ नचुङ पनि। अब यहाँबाट चाहिँ निस्किँदै गरेकै साथीहरू। ल घरमुली मेरो मम्मी मिलन किराँतीले चाहिँ सिली मामाहरूलाई सिली बापाहरूलाई टिका लगाइदिँदै दक्षिणा पनि दिँदै हुनुहुन्छ। ल हजुर, हाम्रो नानीहरू अघि धुम्चे बोक्ने नानीहरू पनि निस्किँदै हुनुहुन्छ, धुम्चे बोक्ने नानीहरू पनि।
अब बाहिर
लु सिलीमापा, ल गोलेहरू। अब नचुङ अगाडि अगाडि निस्केपछि यसरी पछि पछि सबैजना निस्किनुपर्छ है। यता पनि टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ पनि पुज्नुपर्छ काका,
अब यहाँ पनि पूजा गर्नुपर्छ।
यहाँ पूजा गरिसकेर चाहिँ अनि अब यहाँ पनि नाच्नुपर्छ अलिअलि, 3 राउन्ड नाच्नुपर्छ।
अब हामी सानो यहाँदेखि यहाँ 3 राउन्ड नाच्नुपर्छ।
अनि 3 राउन्ड नाचेपछि हामी बाटो लाग्छौँ, साकेला जान्छौँ।
अनि मात्रै साकेला जाने भयो। लो ढोलेहरू अगाडि
ढोले मामा हुनुहुन्छ अगाडि हुनुहुन्छ, नचुङ पछि पछि भरिया नानीहरू पनि हुनुहुन्छ। सिलिमापा लु मामा, ल मलाई पनि लगाइदिनु।
भान्जा टिका टिका लाउनु पर्ने ल भान्जा टक्क टक्क गर्नु। युट्युब च्यानल चाहिँ मिलियन मिलियन भ्युज हुनु भान्जा, टकाटक सब्सक्राइब राम्रो राम्रो आओस्, कमेन्ट आओस् हाम्रो भान्जालाई।
हजुर हजुर, मामाले त कडै दिनुभयो त आशीर्वाद साथीहरू है। ल हे भाले उम्क्यो, भाले उम्क्यो, ल साकेला मनाउने भाले उम्क्यो। पक्रै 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 बहिनीले पक्रिदियो है। साकेला मनाउने भाले त उम्केर त के हो, पचुर काट्दै हुनुहुन्छ उहाँले।
कचुर काट्दै।
ल साथीहरू, अब यहाँ चाहिँ 3 खनको नचारे बामफुक चामफुक पनि पुरा उचालिसक्यो हाम्रो भाइले। हामीले पुज्दै हुनुहुन्छ सेउलीलाई। ढोले अर्को ढोले खै।
ढोले भएन, ढोले भएन। आउनु भयो, नमस्कार, सेवा सेवा सेवा। ल उहाँ चाहिँ साह्रो नाच्नुहुन्छ। ल तेरो अब चाहिँ हाम्रो सेउलीलाई पनि पुजिसकेर तिन फल घुमेर चण्डी नाचेर चाहिँ हामी साकेलातिर जाँदैछौँ साथीहरू है। आज साकेला बवाल तरिकाले नाच्ने हो, चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले चाहिँ आज राईहरूको किराँतहरूको चाहिँ अन्तिम मान चाड साकेला चमाचम तरिकाले नाच्ने हो साथीहरू, अनि अन्त्य गर्ने हो है। धेरै ठाउँबाट आउनुहुन्छ आज साकेला नाच्नुको लागि लेटाङ जाते। अब अहिले चाहिँ हामी बिपी चोक हुँदै जाने है। सय ढले सय, अर्को ढले खै, रातो बाले रेटौला, वर्षा दिनमा भेटौला, सय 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 सय। डुङ्कु डुङ्कु चण्डी नाचो, डुङ्कु डुङ्कु चण्डी नाचो, सय ढले सय, अर्को ढले खै, डुङ्कु डुङ्कु चैदाने, आराका इँगे बैदाने, डुङ्कु डुङ्कु चैदाने, आराका इँगे बैदाने, सय ढले सय, सय ढले सय, डुङ्कु डुङ्कु चण्डी नाचो, डुङ्कु डुङ्कु चण्डी नाचो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट माहौल एकदम तातिरहेको छ साथीहरू है। अब किराँतीहरू बौलाउने जति बौलाउनु बौलाइसक्यो, अब आज चाहिँ अन्तिम बौलाउने दिन हो साथीहरू है। अब बौलाउने भन्दाखेरि पुरै अब अन्धकारी जस्तो चाहिँ हुने होइन साथीहरू होइन। अब राईहरूको मान चाड, किराँतहरूको मान चाड चाहिँ अब आज त्यो कुइगाको जाँड, त्यो माटोको गाग्रीमा राखेको जाँड, किरै किरा परेको जाँड घिचेर चाहिँ चमाचम तरिकाले नाच्ने पुच्चर भएको हुन्छ किरा पनि। हाम्रो राईहरूको त्यो हुइलुङ हान्दाखेरि पूजा गर्दाखेरि निकाल्छ माछा कुमाबाट होइन, घ्याम्पाबाट, त्यो चाहिँ किरै परेको हुन्छ पुरै। त्यो जाँड खाएपछि फेरि किराँतीहरू बौलाउने भनेको त्यो कारणले बौलाउने भनेको साथीहरू है। माहौल खतरा तातिँदैछ साथीहरू, सानो सानो नानीहरू अघि अघि, अनि हाम्रो सुस्त मनस्थिति भएका दिदी पनि मजाले नाच्नुहुन्छ, उहाँ चाहिँ एकछिन छुटाउनुहुन्छ। अनि लगभग लगभग चण्डी टोलीहरू पनि नजिक आइसक्नु भएको छ। काका सेवा, ल हाम्रो काका हजुर पनि आइसक्नु भएको रहेछ। हाम्रो छिर्ने द्वार चाहिँ यता है। ल सेवा सेवा, नसुङ अघि अघि, अरू चाहिँ पछि पछि है आउँदै हुनुहुन्छ। नसुङलाई चाहिँ अब विशेष अतिथि नै हो उहाँ भनेको चाहिँ, उहाँलाई चाहिँ खदा ओढाइदिँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूले नसुङलाई। हाम्रो किराँत योखाको अध्यक्षज्यू हो उहाँ चाहिँ। के हो मामा यो चाहिँ के गरेको?
यो बाटो मागेको, बाटो मागेको भित्र
ए बाटो मागेको यो चाहिँ, ए भित्र जानुको लागि बाटो मागेको।
गेट खोली मागेको, बाटो मागेको। आउँदैछु। पहिले यस्तो यो साकेलाको एउटा थुत्ना मुनि हुन्थ्यो, एउटा आकाशमा हुन्थ्यो अरे।
हजुर।
अनि गर्दा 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 बल्ल यस्तो भएपछि पस्नु पाउँथ्यो। अहिले पो हेला गर्छौँ त।
ए अहिले चाहिँ अब बाटो मागेको नसुङले।
बाटो मागेको नसुन्ने, म पस्दैछु है हाम्रो टोली भनेर।
अध्यक्षज्यूले पनि भन्नुभयो है, उहाँले यहाँभित्र छिर्नुको लागि चाहिँ बाटो मागेको भनेर नसुङले बाटो माग्दै हुनुहुन्छ भने अब यतापट्टि चाहिँ हाम्रो यलम्बर राजाको शालिग पनि छ साथीहरू। यो चाहिँ हाम्रो लागि अलिकति ठाउँ सानो पनि हुन्छ होइन, साकेला नाच्नु सानो ठाउँ सानो हुन्छ। यहाँ हाम्रो प्रकृति पूजा सालको बोटलाई पूजा गरिसकेर तिन फन्को घुमेर यहाँ चाहिँ अब भालेहरू कुखुराहरू पनि लिएको हुन्छ है। आफ्नो पितृहरूलाई भोग दिएर चाहिँ राम्रो होस्, बल दिनु, बुद्धि दिनु, खोला नालाले हुरी बतासले केहीले पनि रोकचोक नगरोस्, राम्रो आशिष दिनु भनेर चाहिँ अब यहाँ पुजेर चाहिँ अनि यहाँबाट चाहिँ हामी भरे उता मैदानमा चण्डी नाच्ने ठाउँतिर जान्छौँ है। यो चाहिँ सामूहिक चुल्हा, यो चाहिँ सामूहिक चुल्हा है। अब नछुङ आउँदै हुनुहुन्छ, नछुङ बस्नुहुन्छ। यहाँबाट चाहिँ सबैजना हाम्रा राईहरूको सामूहिक भन्ने बित्तिकै सबैको पर्यो नि होइन, के दिनुपर्छ हजुर? ए यहाँ पनि चुल्हा पुज्नु पर्यो। मेरो विचारमा यहाँ छिर्नु पनि उहाँले पूजा गर्दै गर्दै नै म आएँ भनेर चाहिँ पुज्नु पर्ने होला है।
दिनु पर्यो। उहाँहरूको छोरा नाति पनातिहरू यहाँ हुनुहुन्छ। बेलामा मान्नु सकेन होला, बेलामा मान्नु पाएन होला, त्यसमा क्षमा चाहन्छन् उहाँको छोरा नाति पनातिहरू। रारा पाछा पाछा भनेको हुन्छ, सबै पाछाको छ यहाँ। त्यो रारा पाछा पाछा साकुती पाछा साकुती मान्छे खानालाई आफ्ना छानातीको चिचिया मान्ले मान्छे पाङ आई उभौली 2085 सालमा उभौलीका मातुपुम आयुतुपुम प्रधान तुपुम भने ल ओचुङ ओचुङ छानातीको चिचिलो मान्ले छ मान्छे बेलाटा खानालाई मिटमा मान्टोक्ती होला। अब सामूहिक चुला कि खाना बला तुपुम भने हाम्रो छानाती कुतिया तिमिटियन सम्झेको छ, छोरा नातिले बुझे सम्झेको छ। उभौलीमा 2085 सालको उभौलीमा सम्झेको छ र उहाँहरूलाई आयु दिनु, प्रदान दिनु, शक्ति दिनु, बल दिनु, अन्न दिनु, अन्न चासुम छेम्पी दिनु, सबै दिनु है। ल अस्ति बेलामा मान्नु पाएन होला, अहिले उभौलीको साइड पारेर हजुरहरूलाई मान्दैछ। लु बल दिनु, शक्ति दिनु, बुद्धि दिनु, ज्ञान दिनु, आयु दिनु र धन सम्पत्ति दिनु, इष्ट दाइनो बनाइदिनु, मित्र दाइनो बनाइदिनु, राजा दाइनो बनाइदिनु है। र शत्रु लाग्दैछ भने त्यो शत्रुहरूको पनि शक्ति माइनस गरिदिनु।
हाम्रो नछुङले चाहिँ ताली साली पनि उखालिसक्नुभयो, ताली है। हाम्रो पछाडिपट्टि सानो सानो नानीहरूले पनि, भाकर बोक्नेहरूले बहिनीहरूले पनि अब नछुङ सँगसँगै झोले झ्याम्टा पनि सबै घुम्नुपर्छ। यहाँ पनि बल बुद्धि दिमाग होइन, धन सम्पत्ति सबै माग्नु पर्ने हुन्छ। यो चुल्हा पनि यो हाम्रो सामूहिक चुल्हा हो। यहाँ पनि मेरो विचारमा 3 फन्कै घुम्नुपर्ने होला। 3 फन्को घुमिसकेपछि चाहिँ हामी बाहिर निस्केर फेरि पुज्नुपर्ने होला। अब नछुङ अघि अघि हिँड्नुभयो, हाम्रो घरिया नानीहरू पनि हिँड्नुभयो अघि अघि। ल साथीहरू, अब चाहिँ हामीले हाम्रो नछुङले 3 चुला पनि पुजिसक्नुभयो, सामूहिक 3 चुला है। अब 3 चुला पुजिसकेर अब यहाँ पनि लगभग मेरो विचारमा 3 फन्कै घुम्नुहुन्छ होला। र अब पूजा गर्नुको लागि चाहिँ भाले साले हात हातमा बोकेर सबैजना आफ्नो पुर्खाहरूलाई, आफ्नो पितृहरूलाई सम्झेर बल बुद्धि दिनु भनेर चाहिँ अब यसरी बोकेर आउनुभएको छ। यो चाहिँ सालको रुख हो है। अघि के भन्नुभएको थियो मलाई त थाहा पनि भएन, बिर्सी पनि हालेँ। अब हजुरहरू राई दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो हजुरलाई थाहा हुन्छ। मलाई त त्यति मजाले पनि आउँदैन राई भाषा बोल्नु पनि। अब यहाँनिर चाहिँ भोग दिन्छ है। हामी किराँतीहरूले चाहिँ प्रकृति पूजा पनि पुज्नु पर्दो रहेछ भन्ने कुरा यहाँबाट पनि छर्लङ्ग हुन्छ होइन। प्रकृतिलाई पनि मान्नु पर्दो रहेछ, पुज्नु पर्दो रहेछ भन्ने कुरा। अब यहाँबाट चाहिँ हाम्रो बुढिया लोक चाहिँ के भयो, पुरा गलेर बस्नुभएको छ, पुरै दुःखमा पिरमा चिन्तामा डुबे जस्तो भएर पुरै बस्नुभएको छ। के भने बिचरा मेरो आमालाई बुढी सुड्डी पनि भइसक्नुभयो, तर मान्छे सुड्डी भए पनि मन चाहिँ कडा छ। फेरि आगो छ, आगो आगै बाल्छ मम्मीले। हाम्रो छ्यामा पनि टुसुक्क बस्नुभएको छ। ल अब चाहिँ नछुङ पनि त्यहाँ पूजा, यहाँ पूजा गरिसकेर अब प्रत्येक ठाउँमा पूजा गर्नुपर्दो रहेछ है। यहाँ पनि पुज्नै पर्ने होला मेरो विचारमा। अब नछुङले पुजिसकिसकेपछि अब यता साकेला नाच्नेहरूले पनि मेरो विचारमा पुज्नुपर्ने होला हजुरलाई भेट्नुको लागि भनेर। सायद सिली होला, सिली होला, यो सिली चाहिँ मलाई पनि थाहा छैन होइन। हामी मेलातिर पनि जानुपर्छ साथीहरू। मेलामा चाहिँ कस्तो हुँदैछ अब लगभग लगभग यहाँ चाहिँ अब सिद्धिएको अवस्था हो होइन। यहाँबाट यहाँ चाहिँ अब ठुलो ठाउँ छैन, पर चाहिँ ठुलो ठाउँ छ, अब बाहिरबाट पनि पाहुनाहरू आउनुहुन्छ है। पर अब मेलामा चाहिँ जाउँ न त कस्तो छ मेला हेर्नु साथीहरू है। लेटाङ दुईबाट पनि हाम्रो साकेला टोलीहरू, हाम्रो मामाहरू आइसक्नु भएको रहेछ। हेलो, ल thank you thank you. सेवा भाइ, सेवा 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 है सेवा। ल ल, हाम्रो राईहरूको चाहिँ अब नमस्कार मैले भनिसकेँ अघि तपाईँहरूलाई, नमस्कार भनेको चाहिँ सेवा भन्छ है साथीहरू। पाहुनाहरू आएको आएकै धमाधम आउने आएको आएकै है। यहाँ चाहिँ डन्डी नाच्ने ठाउँ सानो छ, हाम्रो चाहिँ पर छ टुडी खेल चाहिँ, त्यहाँ गएर नाच्छौँ भने अब यतापट्टि हाम्रो टोलीहरू चाहिँ सबै पुजिसकेर।
ल अब अहिले चाहिँ सबै हामीले पुजिसकेर चाहिँ अनि अब हाम्रो टोलीहरू दुईपट्टि ढोल बजाउने एकपट्टि छोरा मान्छे एकपट्टि होइन, अर्कोपट्टि छोरी मान्छेहरू अब आउने पाहुनाहरूलाई, बाहिरबाट आउने पाहुनाहरूलाई स्वागत गर्नुको लागि नाच्दै गेटको दुईपट्टि लाइन लागेर अब नाच्दै हुनुहुन्छ है। आउने पाहुनाहरूलाई यसरी स्वागत गर्नुपर्दो रहेछ। म त त्यति गएको पनि छुइनँ, यो युट्युब चलाउने भएर चाहिँ अब कन्टेन्टको लागि मात्रै मैले यसरी गरेको है, थाहा थिएन मलाई। पाहुनाहरू पनि सरसर्ती छिर्दै हुनुहुन्छ, उहाँहरूले पनि सेम सामूहिक चुलामा पूजा गरेर अनि त्यहाँदेखि फर्किने हो उहाँहरू पनि टुडी खेलतिर। हाम्रो रङ्गशाला, दुःख सुखको रङ्गशाला आर्मी क्याम्पदेखि मास्तिरपट्टि छ साथीहरू। एकदम रमाइलो मेला लाग्छ त्यहाँ चाहिँ। अब हामी त्यो मेलातिर जानुपर्छ। मेलाको माहौल भन्नुहुन्छ भने यस्तो राम्रो छ, त्यसै पनि नामै मेला होइन। यो आर्मी क्याम्प बाटोदेखि तल्लोपट्टि राइटपट्टि छ भने लेफ्टपट्टि चाहिँ हाम्रो मेला लाग्ने ठाउँ हो साथीहरू है। खेलाउने कुराहरू पनि यत्तिकै, खानेकुरा, जेरी जुलपी, चटपटे, पानीपुरी के चाहिँ घिच्नुहुन्छ होइन। अब छोरी मान्छेले स्पेसल त्यही हो। यो चाहिँ हाम्रो मूलद्वार हो, गेट छिर्ने, आउने पाहुनाहरूलाई छिराउने हो त्यो भनेको चाहिँ साथीहरू। अब सरसर्ती तपाईँहरूलाई म देखाइदिन्छु, भिजिट गराइदिन्छु हाम्रो मेला लाग्ने एरिया कत्रो छ भनेर। केटाकेटी खेल्ने स्टलहरू पनि छ साथीहरू है। खानेकुरा खाने स्टलहरू पनि मजा मजाको छ, चमाचम ब्युटिफुलै छ। आमामा लिचीहरू न फेरि यति धेरै लिची छ। यो बहिनीलाई जिस्काए पनि मैले 3-4वटा बोटै ढालेर लिएको दाइ भन्ने कुरा पनि गऱ्यो। फुलबहादुर मामा अघि अघि टुकु टुकु हिँड्दै हुनुहुन्छ मेरो मामा। यता फेरि चटपटे सटपटेको। अनि यहाँ चाहिँ स्पेसली के भन्दा हाम्रो राईहरूले लाउने फुर्का सुर्का के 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 चिन्डो वाबुकहरू होइन, त्यो के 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 भन्छ हो त्यस्तोहरू, झन्डाहरू कस्तो मजाले सजाउनु भएको है। यहाँ वाबुक र मुर्चुङ्गी बिनाहरू पनि देख्दाखेरि चाहिँ मेरो मम्मीले पनि बजाउनुहुन्छ भने यतापट्टि हाम्रो बहिनीहरूको बबल टीको स्टल छ, खानुहुन्छ दाइ भन्नुभयो। मैले भ्याइनँ, बुनुहरू खानु पाउँदिनँ भनेर भने है, सो सरी।
यो चाहिँ के हो? यो पनि ओख्ली नै हो?
यो अचार कुच्ने, अचार कुच्ने है हजुर।
ए अचार,
यसको उहिले छता परेको छ होइन।
यो ढिकी, यो चर्खा, यो
यो ढिकी चर्का, यो गिर्के पनि भनिन्छ, ढाको पुलाउ।
ल साथीहरू,
अब कटुवा, जाँड छान्ने छपनी आरी,
यो चाहिँ कटुवा, यो जाँड छान्ने छप्पनी आरी, यो
डेली नै भन्नुपर्छ।
हजुर
डेली भन्ने डेलीको तर एउटै रूप छ कि डेली नै भन्नु, डेली नै भन्नु।
डेली डेली हो। ए यो चाहिँ डेली अरे साथीहरू, तर डोको जस्तै छ होइन।
डोको यो हो, ढाका, ढाका हजुर, पिरा, चुन्द्री, यो
यो चाहिँ डोको हो, ढाकर, यो ढाकर, यो पिरा, यो गुन्द्री, यो च्याक च्याक, यो माछाको
माछा लाउने राम्रो भनेको छ। सिन्धुमा खास त्यसमा यो ढोडिया माछा, सिन्के डाँगो, मैले
ढोडिया, यी माछा पनि छ यहाँ है। ओहो, सिन्के डाँगो, यो चाहिँ यो तुलो भन्छ यसलाई।
तुलो, यो तुलो
ए हो रहेछ। यो एकपट्टि गाडेर
होइन, त्यो ताल्चा, पहिलाको भोटे ताल्चा।
यो चाहिँ ए भोटे ताल्चा, यो तुलो
यो तुलो। अब यो तरहर भइहाल्यो।
हतियारहरू भइहाल्यो।
धनु
यो धनुष, अनि यो मै हजुर,
मै गाई भैँसी धुँदाखेरि धुने धुलेरो,
यो चाहिँ यो यसकै चलाउने होला होइन, यसकै उगाउने यो।
यो यसले उगाउने होइन।
यहाँ दुध थापिन्छ गाई भैँसीबाट, फेरि यहाँ खनाइन्छ अनि
हजुर हजुर। ए यहाँबाट चाहिँ उगाउने
उगाउने चलाउने डाडु, यसलाई कुँडे
डाडु, डाडु खुडे, यो खुडे, यो चाहिँ छेकी, यो छेकी होइन त?
छेकी, यो मन्दनी, यो मन्दनी, यसलाई मन्दनी,
यसलाई मन्दनी भन्छ, यसलाई चाहिँ यो छेकी भयो भने यो मन्दनी। अनि यो
यसलाई घुर्रा, होइन घुर्रा हो यो भइहाल्यो।
घुर्रा, घुर्रा हो। यो त अहिले भइहाल्यो, चाम कोदालो। अनि यो फ्याउरी, यो दाँते, हलो, अनि जुवा,
खौरी, दाँते, चुवा, मोहला, घुम,
मोहला, अनि यो बर्खामा पानी पर्दाखेरि धान रोप्दाखेरि ओढ्ने घुम,
यो घाँस काट्ने डोको।
घाँस काट्ने डोको, नाम्लो परिया सहित रहेछ साथीहरू है। ल हाम्रो पुर्खाहरूले चलाउने युज गर्ने सामानहरू चाहिँ यहाँ सबै थोक रहेछ साथीहरू है। ढिके, जाँतो, कोदालो, यी डोकोहरू, डालो है, यी नानी बोक्ने कोक्रो पनि छ साथीहरू। यहाँ बच्चा चाहिँ रियल बच्चा चाहिँ होइन, यो चाहिँ गुडिया लगाइदिएको हो दाजु। अनि यता welcome गर्दाखेरि चाहिँ ठ्याक्क यहाँ पानीहरू, चिसो पानीहरू पनि प्रदान गर्नुहुँदो रहेछ है। पानी खानेहरूले यहाँबाट पानी पिउनुहुन्छ। जति पनि मेला भर्न आउनुभएको साथीहरूलाई चाहिँ यहाँ चिसो पानीको व्यवस्था पनि छ है। साथीहरू आज अब चण्डीको भ्लग चाहिँ त्यति मजाले हजुरहरूलाई मैले बेस्ट दिनु सकिनँ, बनाउनु सकिनँ, किनभने आफ्नो पनि अब व्यवसाय पनि हेर्नुपर्ने हुन्छ है। लाटाकाँडा फ्रेस हाउसमा पनि यसो सुँगुरहरू लिनु जानुपर्ने समय पुगेन। अब यहाँ तपाईँहरूलाई चाम्रे साम्रे बाँड्दै गरेको, अतिथिहरूलाई खुवाउँदै गरेको, मान सम्मान गरेको कुराहरू चाहिँ मैले हजुरहरूलाई भ्लगमा देखाउन सकिनँ। I am so sorry. अब फेरि पनि आउने दिनहरूमा अझै योभन्दा बेस्ट बेस्ट दिने प्रयास गर्नेछु है साथीहरू। अब आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.